फित्कौली।
सम्पूर्णमा फित्कौली नमस्कार। आज सुनौ नारायण भट्टराईको व्यङ्ग्य कविता।
नमस्कार, म एउटा व्यङ्ग्य कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ पारपाचुके गरेपछि। 25 वर्षे वैशाखको मेलामा जे आइलाग्छ त्यही पिएर प्यास मेट्न तडपिएको बेलामा हामीले लगनगाँठो कसेका। जाने पनि नजाने जस्तो गरेर, नजाने पनि जाने जस्तो गरेर, प्यासले प्याक प्याक भएको पलमा पनि आफैसँग लजाए जस्तो गरेर हनिमुन मनाउन कम्मर कसेका। लगनगाँठो 25 वर्ष पुरानो भएपछि, मेरो तालु फुस्रो सेतो आलु भएपछि, कुच्चिएको हलुङ्गेको थालसँग उनको अनुहार साटिएपछि, बाबुआमाको पसिनामा होली खेलेर हुर्किएका छोराछोरीको नजरमा बेकामै बुढाबुढी कहलिएपछि हामीलाई थाहा भयो, हामी त एकअर्काको लागि जन्मेकै होइनछ, हाम्रो त जोडी मिलेकै रहेनछ। भन्नुहोला 25 वर्षसम्म के गर्यौ? भन्नुहोला 25 वर्षसम्म के गर्यौ? उनले मलाई हजारौँ पटक कातर र हरामी बनाइन्, मैले उनलाई लाखौँ पटक नखरमाउली बनाएँ। सिधा कुराले कुल्ला गरेर खुल्ला राख्नुपर्ने मनलाई प्रतिशोधको विष थुपारी थुपारी भरियो। कुरो नमिलेपछि छुट्टिने निर्णय गरियो। त्यसपछि न्यायको ढोका ढकढक्याउन हामी अदालत गयौँ। उनले भनिन्, श्रीमान यसले मलाई समय दिएन। मैले भने, श्रीमान हाम्रो लागि खुसी किन्न दौडँदा दौडँदै मसँग समय नै भएन। मैले भने मेरो गोरुको 12 टक्का, उनले भनिन् मेरो गोरुको 24 टक्का। यसरी भयो हामी छुट्टिने पक्का। त्यसपछि हामी अलग अलग भयौँ। मनको तितो पोख्न हामी सामाजिक सञ्जालमा गयौँ। हाम्रो भर्चुअल गाँड कोराकोरका भ्युज राम्रै गएका छन्। हजारौँ टिकटके हाम्रो फलोवर भएका छन्। आज पनि हाम्रो हिलो छ्यापाछ्याप जारी छ। थाहा छैन को माथि को भारी छ। एक्लिएपछि पो मैले जिउन सिकेँ जस्तो लाग्छ। उसले चाहिँ हारी, मैले चाहिँ जितेँ जस्तो लाग्छ। धन्यवाद।